के चाहिँ गर्नु, एकछिन फुर्सद छैन। जतिखेर नि धमाधम धमाधम मलाई त्यो तल्लार साइलाले पैसा दिन्छु, आज साउब्याजै दिन्छु दाइ आइहाल्नु भनेर भनिथ्यो। त्यो मोरा कहाँ पैसा लिनु नगए त्यसले फेरि दिँदैन भने बेला त पैसा लिनु जानु पऱ्यो भन्।
ए बन्दुक मेजु बाउ, बन्दुक मेजु बाउ, ल यिनी त यत्रो तालजा ठोकेर पो हिँडेछन् त कता। आउला नि एकछिनसम्म बस्छु, आउँछन्, म आइजान्छु। झन् कत्रो ठुलो काम थियो यिनीसँग, यिनको झन् मैले त्यत्रो काम गराइदिन खोजिरहेको थिएँ, यिनको पनि लक रहन्छ क्यारे। आयो भने बस्छु नत्र हिँड्छु।
तल्लार कान्छो अहिले चाहिँ धेरै इमान्दारी भएछ ल, साउ ब्याज नै भने बेला तिर्दियो, तिर्दैन चाहिँ अब घर गएर बुढीले सबै पैसा देखायो भने मलाई खर्च गर्ने एक पैसा दिन्न। मैले त अब यो ब्याज चाहिँ यतिभन्दा दिएन भनेर अलिकति ब्याजको पैसा चाहिँ लुकाएर जानुपर्ने। लुकाउने चाहिँ कहाँ होला, लुकाउने ठाउँ देख्दिनँ। घरमा लगे त सबै टौटाइदिइहाल्छ, काम न कामसँग त लुकाउँछु। कहाँ लुकाउने भने त आहा यही ढुङ्गा रहेछ, यही ढुङ्गा पनि लुकाउनु पर्यो। के गर्नु अब? हुन त अब यस्तो आफ्नै घरमा के हेरी लुकाउनु नलुकाउनु सबै भने भए नि हुन्थ्यो, के गर्नु भने बेला पैसा दिँदैनन्, आफूलाई खर्च गर्न परेन चाहिँ आफूलाई मन लागेको खर्च उनीहरू गर्नु दिँदैनन्। अब यहाँ लुकाएर राख्छु, अहिले आएर अनि लिएर आउँछु। पहिला बुढीलाई पो पैसा दिएर आउनु पऱ्यो, बुझाएर आउँछु। ए बुढी, बुढी, ए यो त के सुन्दैन यहाँ सुन, यी तलार साइनाले पैसा लिदियो ला राख्ला। मै पैसादेखि त बुढी त दङ्ग परी खुसी भई। त्यसलाई यति उति पैसा राख्नु भएपछि कहाँ जान्छौ बुढा भने सोधिनँ, अब जान्छु, राखे पैसा लिएर लाग्ने हो।
बल्ल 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 भगटे दिएँ माथिल्ला साइला दाइले। अब यो भगटे लान्छु, सर्लक्क एउटा ढुङ्गो खोज्छु, अनि अकबरे खोर्सानी लसुन सर्लक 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 पिसेर अनि दही अलिकति हाल्छु, सर्लक्क मेथी हालेर तेल खार्छु, च्वाइ बनाएर यो सिजनमा सर्लक्क यो भगटे साँधेर खान्छु। सिर्लिप्प झिर्लिप्प। ओहो यही रहेछ त ढुङ्गो त, यही ढुङ्गो लगाएर यसैमा पिन्छु। ल के अचम्म यो ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो के का भगटे न सगटे, आमै आमै पैसा मुठो। यो यहीँ राख, जेसुकै होस्, हिँड चतुरे हिँड, जा रमाइलो गर।
ल होइन ढुङ्गो यहाँ थियो जस्तो लाग्थ्यो, यहाँ पो छ राख त। ल ढुङ्गामा पैसा पनि छैन, अहिले राख्दैन, यहाँ भोगटे पनि थिएन। होइन भाइ, कुन चाहिँ फटाको हातमा पर्यो के अरे चाहिँ यस्ता राखेको ठाउँमा पैसा चाहिँ ल होला, कुन चाहिँ नै चाहिँ ल होला, सर्वस्व भइहाल्यो नि भाइ। झन् बुढीलाई झुक्याएर पैसा यहाँ राखेको भन्नाले मलाई त डुबाइदिइहाल्यो नि। कहाँ गएर चाहिँ गर्ने होला बरु, अब कसको चाहिँ हातमा पऱ्यो होला, एउटा ज्योतिषी पो देखाउनु पर्ने भयो।
यो राहु, यो केतु, यो केतु।
ओहो ज्योतिषी बाबु नमस्कार।
नमस्कार बाबु, नमस्कार।
अनि बाबु यहाँ सुन्नु न, मलाई त एउटा साह्रै पीडा पऱ्यो।
हजुर भन्नुहोस्, के पीडा पर्यो? सबै पीडाको समाधान हुन्छ यहाँ, के पर्यो भन्नुहोस् त?
हुन त मैले ज्योतिषी बा हेर्नु न, अब मैले गर्ने काम नि पीडै हुने काम गरे हो गर्न चाहिँ होइन।
के चिना हेराइदिनु पर्ने हो हजुरको?
चिना हेर्ने होइन ज्योतिषी बा, म उस्तै होइन बुढीलाई छलेर पैसा लुकाएर हिँड्ने भएको, कुन चाहिँ फटाले उछिट्याइदियो, कुन चाहिँ फटाले उछिट्याइदियो, ढुङ्गामुनि लुकाइदिएँ ज्योतिषी बा।
हजुर हजुर हजुर।
लौ न मेरो पैसा कसको हातमा परेछ हेरिदिनु पर्यो।
कति बजेसम्म थियो हजुरको त्यो पैसा साथमा भन्नुहोस् त?
अब कति बजेसम्म साथमा भन्नु, साथमा राखेको भए त साथमै भइहाल्छ नि ज्योतिषी बा। पैसा राखेको चाहिँ एक घन्टा पनि भएको छैन, 15 मिनटमा गएर पैसा हेर्दा पैसै छैन ज्योतिषी बा।
भनेपछि तपाईँको पैसा चाहिँ 12 बजेर 1 बजेभित्रमा हराइसक्यो होइन त? अलिकति भेटिराख त बाबु।
भेटिराख्ने पैसा त चोरो के अरे हुनु, मसँग पैसा पैसै छैन बा।
अब यहाँ देखिँदै देखिँदैन, अन्धकार अन्धमुष्टि आउँछ, अलिकति दान दक्षिणा नभइकन त यहाँ खोइ देखिँदै देखिँदैन।
अब बल्ल बल्ल राखे पैसा अर्कै लदिहाल्यो, त्यही पनि अब अलिअलि कतै चाहिँ थाहा छ, त्यही पनि यो बलीमा चाहिँ बुढीले छाम्दिनँ भनेर यहाँ राखेको थिएँ, यो एउटा 1000 छ, ल यही भयो भने राख्नु ल ज्योतिषी बा।
अब चाहिँ देखेला कि बाबु अलिअलि। ओहो हो हो बाबु, 11 बजेभित्र तिम्रो पैसा कतै पर्या भए चाहिँ सर्लक्क भेटिने नै योग रहेछ है। अब तिम्रो यो पैसा चाहिँ एकदमै छट्टु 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 खालको मान्छेले भेटिएछ। गाह्रो छ बाबु, गाह्रो छ,
पैसा भेटिँदैन ज्योतिषी बा,
निकै गाह्रो छ, निकै गाह्रो छ।
के छ त उपाय यसको?
यसको उपाय अब तिमीले निस ध्यान बिहान उठ्ने बित्तिकै पिपलमा पानी हाल्ने है। अब तिम्रो त्यो दक्षिण भागमा भएको मन्दिरमा पूजा गर्ने, आयो भने एक हप्ताभित्र फिर्ता ल्याइदिन्छ त्यो मान्छेले। ल
अब अर्को हातमा परे पैसा आउँछ कि आउँदैन, न्यायदान त गर्नुहुन्थ्यो ज्योतिष भए भएको 1000 पनि तपाईँले लिनुभयो। के गर्ने के गर्ने, म अहिले म हिँडेँ है ज्योतिष भए अहिले।
त्यति काम गरेपछि कल्याण हुन्छ तिम्रो। हस् बाबु, हस् हस्।
अब के गर्ने।